प्रस्तुत छ आज 2082 साल चैत महिनाको 25 गते बुधबार, तदनुसार 2026 अप्रिलको 8 तारिकको राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ, तपाईको कुन राशि हो, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, के के गर्नुपर्छ, भाग्य अङ्क, शुभ प्रतिशत, सबै कुराको जानकारी र पञ्चाङ्गका साथमा। पञ्चाङ्ग मात्रै श्रवण गर्नाले पनि गङ्गादीमा गएर स्नान गरेको पुण्य मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरू सबैलाई पञ्चाङ्गका साथमा सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछु। म जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र फलो गर्नुहोला, सबै हामी बिच जोडिनुहोला भन्दै ढिला नगरिकन शुभारम्भ गरौँ। आज अप्रिलको 8 तारिक रहेको छ 2026 चैत्र महिनाको 25 गते बुधबार 2082 सालको रहेको छ। बिहान 5 बजेर 49 मिनटमा, बिहान 5 बजेर 49 मिनटमा भगवान सूर्यनारायण उदाउनु हुनेछ भने बेलुका 6 बजेर 24 मिनटमा अस्ताउनु हुनेछ। त्यसै गरेर दिनमान रहेको छ 12 घन्टा 35 मिनटको। त्यसै गरेर रात्रिमान रहेको छ 11 घन्टा 24 मिनटको। विशेष गरेर रुद्रीको जुरेको दिन आज रहेको छ। घरमा रुद्रीहरू गर्दै हुनुहुन्छ भने यहाँले गर्न सक्नुभयो। जसको जन्मदिन परेको छ सबैलाई शुभकामना छ, शुभ बिहानी, शुभ दिन। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ। सामान्यतया चैत्र महिना चलिरहेको छ भने चान्द्रमान अनुसार चाहिँ वैशाख कृष्ण पक्षको आज षष्ठी तिथि हो। आज षष्ठी तिथि रहनेछ 27 घडी 5 पला, यानि कि 4 बजेर 39 मिनटसम्म रहनेछ। बुधबार रहेको छ। मूल नक्षत्र वरियान योग, विशेष गरेर वणिज नाम गरेको करण, सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा धनु राशिमा गोचर गरिरहनु भएको छ। अब धनु राशिमा गोचर गर्नुभएको चन्द्रमाको आधारमा राशिफल खण्ड यहाँलाई हामीले प्रस्तुत गर्नेछौँ। तपाईँको राशिको लागि कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, सबैभन्दा राम्रो कुन क्षेत्र रहेको छ, सबै कुराको जानकारी दिनेछौँ। र अन्तिममा बार बेला आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, राम्रो समय, नराम्रो समय, चर अमृत आदि समय कुन कुन बेलामा कसरी चल्नेछ, सबै जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। धैर्यताको साथमा यहाँहरूले श्रवण गर्नुहोला। मेष राशिका लागि आज भाग्य मजबुत हुने दिनका रूपमा रहेको छ। भाग्यले साथ दिनेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, अध्ययनको अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने पनि एकदमै राम्रो। सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने आज यात्राहरू पनि गर्न सक्नुभयो। नयाँ अवसरहरू तपाईँले पाउने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि 4 रहेको छ। विदेशमा हुनेहरूका लागि एकदमै राम्रो। शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 91%। वृष राशि। वृष राशिका लागि स्वास्थ्यमा अलिकति सचेत हुनुपर्ने स्थितिहरू बन्न सक्छ। शत्रुवर्गहरू अलिकति परास्त हुन सक्छन्। आज अनुसन्धानको क्षेत्रमा उनीहरूका लागि एकदमै राम्रो, खोज गर्नेहरूका लागि एकदमै राम्रो र विशेष गरेर आकस्मिक रूपमा केही परिवर्तनहरू हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज काल भैरवलाई स्मरण गर्नुहोला, भैरवनाथलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 61%। कुरा गरौँ मिथुन राशि। मिथुन राशिका लागि आज सामान्यतया व्यवसायमा हुनेहरूका लागि, व्यापार गर्नेहरूका लागि एकदमै राम्रो दिन रहेको छ। नयाँ सम्झौताहरू गरेर अगाडि बढ्न सक्नुभयो। सहकार्य गर्नेहरूबाट साथ सहयोग तपाईँले राम्रो पाउनुभयो। सार्वजनिक क्षेत्रमा काम गर्नेहरूका लागि पनि राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भाग्य प्रतिशत रहेको छ 89%। कर्कट राशि तपाईँको हो भने आज कर्कट राशि उनीहरूका लागि साथ सहयोग मिल्नेछ। अनुसन्धानको क्षेत्रमा उनीहरूका लागि राम्रो रहनेछ। काममा ढिलासुस्ती भए तापनि उत्तरार्धको समयमा राम्रा कार्यहरू तपाईँले गर्न सक्नुहुनेछ। आँट, साहस, धैर्यताले अगाडि बढ्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 89%। सिंह राशि तपाईँको हो भने सिंह राशिका लागि प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै राम्रो। गृहस्थीहरूका लागि पनि आजको दिन ग्रहगोचरका आधारमा एकदमै राम्रो रहेको छ। मान सम्मान मिल्नेछ। खुसीको अनुभूति तपाईँले गर्न पाउनुहुनेछ। नयाँ विचार तपाईँको मनमा आउनेछ। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। कन्या राशि तपाईँको कन्या राशि हो भने आज पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुनेछ। घर परिवारमा साथ सहयोग मिल्नेछ। आफन्तजनबाट विशेष हौसला साथ सहयोग तपाईँलाई मिल्नेछ। पारिवारिक जमघटका साथमा तपाईँको दिन व्यतीत हुन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भाग्य प्रतिशत रहेको छ 92।
प्रतिशत। तुला राशि। तुला राशिका लागि आज नयाँ जानकारीहरू तपाईँले पाउन सक्नुहुनेछ। खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो, प्रस्तुतिकरणहरू राम्रो दिन सक्नुहुनेछ, आफ्नो जिज्ञासाहरू समाधानतर्फ लान सक्नुहुनेछ, बोलीको राम्रो प्रभाव पर्नेछ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। आज तपाईँले गणेशजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 89%। वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज सामान्य सोच विचार गरे अनुसारको कार्यहरू तपाईँले गर्न सक्नुभयो। पारिवारिक वातावरणका साथमा तपाईँको दिन व्यतीत हुन सक्छ र स्थिर सम्पत्तिको विवादहरू छ, मुद्दा मामिलाहरूमा तपाईँ हुनुहुन्छ भनेदेखि आजको दिन त्यति धेरै राम्रो रहेको छैन, अलिकति विचार गर्नुहोला। र सामान्य आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुबेर भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुहोला। भाग्य प्रतिशत आजको लागि रहेको छ, भाग्य प्रतिशत रहेको छ 89%। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने आजको दिन धनुराशि हुनेहरूका लागि एकदमै राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। सामान्यतया आर्थिक दृष्टिकोणले हेर्ने हो भने धनुराशिका लागि एकदमै राम्रो छ र सामाजिक राजनीतिक दृष्टिकोणले हेर्ने हो भने पनि आजको दिन राम्रै रहेको छ। सामान्यतया मान सम्मान इज्जत तपाईँको बढ्न सक्छ, आर्थिक क्षमतामा पनि वृद्धि हुन सक्छ, मन प्रसन्न रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज रहेको छ 91% तपाईँको आज राम्रो रहनेछ। कुरा गरौँ मकर राशि। तपाईँको मकर राशि हो भने आज अलिकति थकित हुन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। अलिकति काममा ढिलासुस्ती हुन सक्ने, कामको बोझहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। ध्यान गरेर योग गरेर अगाडि बढ्नुहोला। र सामान्यतया टाउको दुख्ने समस्याहरू छ भने पनि आजको दिन अलिकति सतर्कता अपनाउनुहोला। पानी बढी मात्रामा पान गर्नुहोला, खानपिनमा अलिकति बढी होस पुर्याउनुहोला। विदेशमा हुनुहुन्छ भने पनि ऋण लिने दिने कामहरू या चाहिँ कुनै पनि व्यवसायहरूमा लगानीहरू गर्ने काम चाहिँ आजको दिन सकेसम्म तपाईँहरूले नगर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, एकदमै राम्रो दिन हुनेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज आम्दानीको क्षेत्र एकदमै राम्रो, मित्रजनबाट साथ सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। लक्ष्य प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। नयाँ अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा कार्य गरिरहनु भएको छ भने एकदमै राम्रो, इच्छा गरे अनुसारको फल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। सहकार्य गर्नेहरूले पनि साथ दिनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि एकदमै सकारात्मक हुनेछ। शुभ अङ्क आजको लागि 7, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान शिवजीलाई स्मरण गर्नुहोला, ओम नमः शिवाय मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहेको छ आज 91%। कुरा गरौँ मीन राशिको। मीन राशि तपाईँको हो भने आज लक्ष्य प्राप्तिका लागि दृढ निश्चय तपाईँको लागि एकदमै राम्रो हुनेछ। दृढ निश्चयका साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ, विशेष गरेर कृषिसँग सम्बन्धित, फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि एकदमै राम्रो दिन आज रहन सक्छ। जिम्मेवारीहरू पनि बन्न सक्छ। र त्यसै गरेर विशेष गरेर उत्पादनमूलक क्षेत्रमा जति पनि हुनुहुन्छ आजको दिन एकदमै पोजिटिभ, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 92%। पक्कै पनि यो हामीले राशिफल खण्ड यहाँलाई प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। बिहान 5:49 देखि 7:23 लाभ समय र बिहान 7:23बाट 8:57सम्म अमृत समय चल्नेछ। बिहानको 8:57बाट 10:31सम्म काल समय, 10:31बाट 12:05सम्म शुभ समय, 12:05बाट 1 बजेर दिउँसोको 1:39सम्म रोग समय, दिउँसोको 1:39बाट 3:13सम्म उद्वेग, 3:13बाट 4:47सम्म चर समय, 4:47बाट 6:24सम्म लाभ समय र 6:24बाट 7:49सम्म पुनः लाभ समय चल्नेछ भने 7 बजेर बेलुका 7:49बाट 9:14सम्म उद्वेग समय, 9:14बाट 10:39सम्म शुभ समय, 10:39बाट 12:04सम्म साँझको समय, रात्रिको समय अमृत समय र रात्रि 12:04बाट रात्रिको 1:29सम्म चर समय, 1:29बाट 2:54सम्म रोग समय, 2:54बाट 4:19सम्म काल समय र 4:19बाट 5:44सम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत हामीले गरेका छौँ। पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, गर्न आँट्नु भएको कामहरू एकदमै सफलताका साथमा परिपूर्ण गर्न सक्नुहोस्। कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम कुन सञ्जालबाट हामीलाई हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान, एकदमै सात्विक, सकारात्मक बनोस्। भूत भावन भोले बाबाको कृपा आशीर्वाद यहाँहरू सबलाई वर्षाहोस्, यही भगवान्सँग कामना प्रार्थना गर्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। सबैको दिन सकारात्मक रहोस्। जय शम्भो, हर हर महादेव।